न कारणम जगत किंचित न नश्यति कारणम, अग्निम बिना न धूमोस्ति न शब्दात ऋते ध्वनि। यो संसारमा कुनै पनि कुरा बिना कारण उत्पन्न या नष्ट हुँदैन रे। जसरी आगो बिना धुवाँ निस्किँदैन नि, ठिक त्यसरी नै ध्वनि पनि आफैमा निराधार उत्पन्न हुँदैन। त्यसको पछाडि पनि कुनै न कुनै शब्द, त्यसको उच्चारण र त्यसलाई पार्न सक्ने प्रभावको कारण अवश्य हुन्छ रे। संस्कृतको यो श्लोकको आशय के हो भने, जसरी आकाशमा मेघ गर्जिँदा त्यसको पछाडि बादलको घर्षण सुनिन्छ नि, गड्याङगुडुङ टाइपको हो, त्यस्तै यदि कहीँ कतै ठुलो हल्ला वा धुवाँ देखिएको छ भने हामीले के बुझ्नुपर्छ भने भित्रभित्रै आगो सल्किसकेको हुनुपर्छ। नमस्कार, म प्रकाश सुवेदी, उही तपाईँहरूकै रजतपट अङ्कल र यो हो रजतपट कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। अघि मैले उच्चारण गरेको संस्कृतको श्लोक त्यसै उच्चारण गरेको भने होइन, त्यसको पछाडि एउटा कारण छ। कथा अलि लामै छ, ध्यान दिएर सुन्नुहोला। त्यसो त सिधै बजारमा हल्ला चल्न धेरै कुरा चाहिँदै चाहिँदैन। जसरी आगो बाल्न एउटा झिल्को काफी हुन्छ नि, ठिक त्यसरी गरी कुनै एउटा हल्ला चल्न पनि एउटा सानो विषयवस्तु नै महत्त्वपूर्ण भइदिन्छ। कहिलेकाहीँ एउटा तस्बिर मात्रले पनि धेरै कुरा बताइरहेको हुन्छ भने कहिलेकाहीँ एक शब्द नबोल्दा पनि त्यसले धेरै अर्थ दिइरहेको हुन्छ। भनिन्छ नि, मौनम सम्मति लक्षणम, मौन बस्नु पनि होमा हो मिलाए जस्तै नै हो रे। अनि कहिलेकाहीँ त एउटा सानो स्टाटसले मात्रै पनि बजार तताइदिरहेको हुन्छ। त्यसो त भन्नलाई के भनिन्छ भने हावा नचली पात हल्लिँदैन भनेर, होइन त? तर हाम्रो सिने बजारमा कहिलेकाहीँ हावा नचली पात मात्रै होइन, रुख नै मजाले हल्लिने गर्छ। हो, यति बेला अभिनेता निखिल उप्रेती र अभिनेत्री सञ्चिता लुइटेलको सम्बन्धलाई लिएर पनि बजारमा यस्तै अनेकन हल्लाहरू चलिरहेका छन्। अब यो हावा चलेर पात हल्लिएको हो कि हावा नचलिकनै रुख हल्लिएको हो, त्यो भने यसै भन्न सकिने अवस्था छैन। के त निखिल र सञ्चिता बीच खटपट भएकै हो त? अनि खटपट हुनुको पछाडिको कारण के हो वा को हो? कि एउटा स्टाटसबाट सुरु भएको अनुमानले बनाएको कथा मात्रै हो, के हो? जे होस्, एकातिर निखिल र सञ्चिताको सम्बन्धमा दरारको चर्चा चलिरहँदा अर्कोतिर भने यिनीहरूकै सिनेमा आचार्य प्रदर्शनको तयारीमा छ।
यति बेला अभिनेता निखिल उप्रेती र अभिनेत्री सञ्चिता लुइटेल बीच सम्बन्धमा खटपट भएको र मनमुटाव बढेको हल्ला डढेलो जत्तिकै चल्किरहेको छ भन्दा फरक नपर्ला। अनि कतिपयले त कुरा अझ अगाडि बढाएर सम्बन्ध नै सङ्कटमा परेको र डिभोर्स हुन सक्ने सम्मका उडन्ते समाचारहरू समेत बनाउन थालेका छन्। तर यो हल्ला आजको मात्र होइन। निखिल र सञ्चिताले बनाइरहेको चलचित्र आचार्यको सुटिङ चलिरहेदेखि नै बेला बेलामा यी दुईको सम्बन्धलाई लिएर बजारमा कानेखुसी हुने गरेको थियो। रजत पटले पनि त्यति बेला यो गसिपलाई छोएकै थियो। सुटिङ स्थलमा आचार्यकी नव अभिनेत्रीलाई लिएर निखिल र सञ्चिता बीच मनमुटाव बढेको कुरादेखि प्रोडक्सन डिजाइनर शङ्कर पाण्डेलाई ती नव अभिनेत्रीकै कुरा सुनेर सुटिङ स्थलबाट घोक्राएसम्मका कुरा हल्लाका रूपमा बजारमा आएका थिए। पछि कुरा सामसुम्म भयो। गसिपले त्यति ठूलो रूप लिन भने पाएन। तर फिल्मी बजारको गसिप पनि अचम्मको हुन्छ, लुकाएर लुक्दै लुक्दैन। कसैले देखेको हुन्छ, कसैले सुनेको हुन्छ, अनि कसैले भनेको हुन्छ, अनि एउटा कानबाट अर्को कान हुँदै मैदानसम्म पुगिसकेको हुन्छ। अब हालसालकै कुरा गरौँ न। अस्ति आचार्यको टिजर आयो। टिजरमाथि विभिन्न प्रतिक्रियाहरू पनि आए। विशेष गरी आचार्यमा गरिएको भिएफएक्सको कामलाई लिएर अनेकन प्रश्न समेत उठे। कसैले राम्रो भने, कसैले कमजोर भने, कसैले त निखिलमाथि नै औँला उठाए। तर टिजरको प्रतिक्रिया सेलाउन नपाउँदै अर्को कुरा बजारमा तात्न थाल्यो, निखिल र सञ्चिताको सम्बन्धमा खटपट। अनि त्यसलाई मलजल गर्यो सञ्चिताले लेखेको एउटा स्टाटसले। जब तिम्रो कुकुर तिमीमाथि नै भुक्न थाल्छ, बुझ्नु उसलाई रोटी अरू कसैले दिइरहेको छ। अब यो स्ट्याटस को प्रति लक्षित थियो, के सन्दर्भमा लेखियो, त्यो सञ्चिताले आजसम्म कहीँ कतै स्पष्ट रूपमा खोलेकी भने छैनन्। तर बजारले आफ्नो हिसाबले अर्थ लगाइदियो। स्टाटससँग निखिललाई जोडियो र निखिल र सञ्चिताको सम्बन्धबारे गसिप सामग्री बनाइयो पनि। अनि केही समयपछि त्यो स्टाटस एकाएक हटाइयो, तर त्यसले पनि आगोमा घिउ थप्ने नै काम गर्यो। घटनाक्रम चर्किँदै गएपछि अर्को दृश्य पनि देखियो। निखिल सञ्चिता छोराछोरीसहित गाडी किन्न गए। गाडी मात्र किनेनन्, तस्बिर पनि खिचाए। तस्बिर हेर्दा यस्तो लाग्थ्यो कि मानव केही भएकै छैन, सबै सामान्य छ, सबै हाँसी खुसी छन्। तर धेरैले यो गाडी किन्ने, तस्बिर खिच्ने र सामाजिक सञ्जालमा फैलिएको दृश्यलाई पनि आफ्नै तरिकाले अर्थ लगाए। गसिपलाई जवाफ दिन खोजिएको हो कि? हेर्नुहोस्, फिल्मी बजारमा त तस्बिरले पनि कहिलेकाहीँ संवाद बोल्छ। तर यो तस्बिर साँच्चै गसिपको जवाफ थियो कि सामान्य पारिवारिक क्षण?
त्यो चाहिँ हामीले पनि ठोकुवा गर्ने कुरा होइन, किनकि तस्बिर देखिनु र त्यसको उद्देश्य थाहा पाउनु दुई अलग अलग कुरा हुन्। जे होस्, यी यावत हल्लाका पछाडि एउटा अर्को विषय पनि जोडिएको छ। रजतपटले पाएको जानकारी अनुसार आचार्यमा सञ्चिताको ठुलै आर्थिक लगानी रहेको दावी छ। स्रोतका अनुसार सञ्चिता, उनकी दिदीबहिनी, ज्वाइँ तथा आमा बाबु सहित परिवारको तर्फबाट करिब 3 करोड रुपियाँ लगानी भएको बताइएको छ। तर यी आर्थिक विवरणको स्वतन्त्र कागजी पुष्टि भने हामीसँग छैन, त्यसैले यसलाई स्रोतको दाबीका रूपमा बुझ्नुपर्छ। तर यदि यो दाबी सही हो भने अब प्रश्न अलिक गम्भीर पनि हुन्छ, किनकि यति ठूलो लगानी भएको भनिएको चलचित्रका लगानीकर्ताका रूपमा सञ्चिताको नाम कहाँ छ? जबकि आचार्यको सुटिङ ताका क्ल्यापबोर्डमा निर्माताका रूपमा सञ्चिता लुइटेलको नाम धेरैको नजरमा परेको थियो। तर अहिलेको प्रचार सामग्रीमा सञ्चिताको नाम एकाएक हटाइँदा यसले पनि प्रश्न जन्माएको छ। यही नामको विषयलाई लिएर निखिल र सञ्चिता बीच घरभित्रै मनमुटाव भएको दाबी पनि बजारमा आएको छ। कतिपय स्रोतले त निखिलले सञ्चितालाई तिम्रो नाम त विशेष धन्यवादमा राखिदिएको छु भन्ने शैलीमा जवाफ दिएको दाबी समेत गरेका छन्। तर फेरि यो कुरा पनि निखिल वा सञ्चिताको प्रत्यक्ष बयानबाट पुष्टि भने भएको छैन, त्यसैले यसलाई तथ्य होइन, बजारमा आएको दाबीका रूपमा लिनुपर्छ। तर यदि साँच्चै यस्तो संवाद भएको हो भने यो त सामान्य नाम वा श्रेयको कुरा मात्रै रहेन। अनि यहाँ अर्को पात्रको नाम पनि जोडिन्छ, आचार्यकी नव अभिनेत्री। स्रोतको दाबी अनुसार सञ्चिताको नाम प्रचार सामग्रीबाट हटाइनुमा ती नव अभिनेत्रीको हात रहेको चर्चा पनि छ। यति मात्र होइन, हामीले पाएको जानकारी अनुसार आचार्यमा एउटा गीत पनि राखिएको छ, जुन गीतको कोरियोग्राफी सञ्चिताले गर्न चाहेको दाबी छ। निखिल जसरी लामो समयपछि पर्दामा फर्किँदैछन्, सञ्चिता पनि आफ्नै चलचित्रमा निर्माता र कोरियोग्राफरका रूपमा कमब्याक गर्न चाहन्थिन् भन्ने जानकारी हामीसम्म आएको छ। तर ती नव अभिनेत्रीका कारण सञ्चितालाई कोरियोग्राफीको जिम्मेवारी नदिएको, बरु उल्टै सञ्चितालाई जानकारी नै नदिई गुपचुप रूपमा गीतको छायाङ्कन सम्पन्न गरिएको भन्ने सम्मका दाबी समेत बजारमा आएको छ। तर गसिपको कथा भने यतिमै रोकिँदैन, किनकि पहिले पनि आचार्यको सुटिङ स्थलबाटै निखिल सञ्चिता बीच मनमुटावको चर्चा सुरु भएको थियो। त्यति बेला पनि नव अभिनेत्रीलाई लिएर कुरा उठेकै हो। अहिले फेरि त्यही सिनेमा, त्यही सम्बन्ध र फेरि अर्को चर्चा। त्यसैले बजारले प्रश्न गर्न थालेको छ, आचार्यले निखिल सञ्चितालाई जोडिरहेको छ कि झन टाढा बनाइरहेको छ भनेर। त्यसो त निखिल उप्रेती सार्वजनिक कार्यक्रममा कमै देखिन्छन्, त्यसमाथि अहिले आचार्यको प्रचार सुरु हुँदै गर्दा पत्रकारका प्रश्न पनि पक्कै हुनेछन्। सिनेमाको भिएफएक्स बारेका प्रश्न, निर्माणबारे प्रश्न, सञ्चिताको निर्माताको नामबारे प्रश्न, यस्तै नव अभिनेत्री र सञ्चितासँगको निखिलको सम्बन्धबारे प्रश्न, यी यावत प्रश्नहरूको सामना गर्नुपर्ने भएकाले निखिल सार्वजनिक कार्यक्रमहरूमा नदेखिएको, मिडियासँग डराएर भागेको भन्ने आरोप समेत लाग्ने गरेको छ निखिललाई। त्यसो त सञ्चिता पनि यस विषयमा खुलेर बोलिरहेकी भने छैनन्, अर्थात् दुवै मौन छन्, तर बजार चाहिँ बोलिरहेको छ। अनि जति उनीहरू मौन छन् र गसिप भने त्यति नै ठुलो स्वरमा बोलिरहेको छ। तर यहाँ एउटा कुरा भने गम्भीर छ, यदि नामको विवाद हो भने नामकै तहमा समाधान होला, यदि पारिवारिक मनमुटाव हो भने त्यो उनीहरूको व्यक्तिगत विषय हो। तर यदि कुरा कानुनी विवादसम्म पुग्यो भने त्यसको असर सिधै आचार्यमा पर्न सक्छ, किनकि आचार्य सामान्य सिनेमा भने होइन। त्यसै पनि निखिल लामो समयपछि कमब्याक गर्दैछन्, सिनेमाको प्रचार प्रसार सुरु हुँदैछ, टिजर सार्वजनिक भइसकेको छ, ट्रेलर आउन बाँकी नै छ र सिनेमाको प्रदर्शन मिति पनि घोषणा भइसकेको अवस्था छ। त्यसैले सिनेमा प्रदर्शन हुनु अघि नै घरभित्रको विवाद बजारको मुख्य कथा बन्नु निर्माण पक्षका लागि पक्कै सुखद नहोला। हामीले पाएको अर्को जानकारी अनुसार आचार्य करिब 4 घण्टा लामो सिनेमा बनेको छ रे। अब सिनेमा 4 घण्टाको हो कि होइन, अन्तिम समयावधि कति हुन्छ त्यो प्रदर्शन अघि स्पष्ट होला। जे होस्, सिनेमा लामो होस् कि छोटो, श्रीमान श्रीमती बीचको विवाद चाहिँ सिनेमा भन्दा लामो हुनु हुँदैन, किनकि पर्दाको कथा जति लामो भए पनि दर्शकले सहन सक्छन्, तर पर्दा बाहिरको विवादले सिनेमालाई नै तान्न थाल्यो भने त्यो चाहिँ उल्टै सिनेमालाई नोक्सान पुर्याउने कारण बन्न सक्छ। अब सबैको नजर आचार्यको ट्रेलरमाथि छ। हामीले पाएको जानकारी अनुसार आचार्यको ट्रेलर भदौ 10 गते सार्वजनिक हुँदैछ। टिजरपछि उठेको भिएफएक्सको प्रश्न, निखिल सञ्चिताको सम्बन्धबारे चलेको गसिप, निर्माता नामको विवाद, यी सबैको बीचमा आउने ट्रेलरले सिनेमाको माहौललाई कता लैजाला? आचार्यको भिएफएक्समाथि उठेको आलोचनाको जवाफ ट्रेलरले दिन्छ कि दिँदैन? सञ्चिताको नाम र भूमिकाबारे थप स्पष्टता आउँछ कि आउँदैन? सबैभन्दा महत्त्वपूर्ण कुरा आचार्यको भित्री कुरा के हो? यी यावत प्रश्नहरूको जवाफ कसले दिने?
हेर्नुहोस्, नीतिशास्त्र भन्छ परस्परम विभेदन विनाशः सर्वदेहिनाम लभन्ते छिद्रमन्विष्य परकीय जनास्तदा। अर्थात् जब दुई व्यक्ति वा साझेदारहरू बीच अहङ्कार र आन्तरिक भेद सिर्जना हुन्छ नि, तब बाहिरी मानिसहरूले उनीहरूको कमजोरी समातेर आफ्नो स्वार्थ पुरा गर्ने गर्छन् वा खेल खेल्ने गर्छन् रे। कतै यस्तै त भइरहेको छैन निखिल र सञ्चिता बीचको यो सम्बन्धमा पनि? जे होस्, हेर्नुहोस्, बुढाबुढीको झगडा परालको आगो भन्ने जुन भनाइ छ नि, त्यसको पछाडि एउटा ठुलो दर्शन लुकेको छ। परालको आगो जसरी वार्र बल्छ नि, ठिक त्यसरी नै चाँडै झ्याप्पै निप्छ पनि। हामी पनि निखिल र सञ्चिताको यो विवाद परालको आगो जस्तै होस् भन्ने चाहन्छौँ, किनकि निखिल लामो समयपछि कमब्याक गर्दैछन्। उनको आचार्य एउटा सिनेमा मात्रै होइन, उनको कमब्याकको अपेक्षा पनि हो। त्यसैले श्रीमान श्रीमतीको व्यक्तिगत मनमुटावले रिलिजको तमतयारी अवस्थामा रहेको सिनेमालाई नै उल्टो असर पर्न भने दिनु हुँदैन। अनि फिल्मी बजारमा चलिरहेको यो हल्लाले पनि सिनेमाभन्दा लामो यात्रा नगरोस्। अब बाँकी कुरा ट्रेलरले बोल्ला, सिनेमाले बोल्ला, वा सायद निखिल र सञ्चिताले पनि बोल्लान्। तर यतिखेर निखिल र सञ्चिताको बारेमा जुन हल्लाहरू चलेका छन् त्यो हावा चलेको हो कि होइन थाहा छैन, तर रुख चाहिँ राम्रैसँग हल्लिरहेको छ भन्दा फरक नपर्ला। अब फ्राइडे रिलिजको प्रसङ्ग। त्यसो त यतिखेर सिनेमा हलहरूमा गौँथलीको दबदबा अझै कायमै छ। निर्देशक डाक्टर कपिल रिजाल गौँथलीलाई बोकेर पुनः मोफसल यात्रामा निस्किएका छन् यतिखेर, र जहाँ जहाँ पुग्छन् त्यहाँ त्यहाँ उनीहरूलाई स्वागत गर्न दर्शकहरूको लामो लाइन नै हुने गर्छ। बक्स अफिसमा पनि आँकडा बढेको बढे नै छ। 30 करोड नाग्न सक्ने प्रक्षेपण गरिँदैछ गौँथलीका बारेमा। त्यसमाथि यो भदौ महिनामा यति धेरै सिनेमा रिलिजको क्रममा छन् कि के भनौँ। यसै क्रममा भोलि शुक्रबारदेखि अभिनेत्री प्रियङ्का कार्की मास्टरनी बनेर हल हलमा छिर्दैछिन्। प्रदर्शन अघि नै चरम विवाद र आलोचनाका कारण बहुचर्चित बनेको यो मास्टर्नीलाई भारतीय निर्देशक शुभेन्दु घोषले निर्देशन गरेका हुन्। शुभेन्दुले यसअघि निर्देशन गरेको आइएम जित बहादुरमा प्रियङ्का कार्कीले पनि अभिनय गरेकी थिइन् र आइएम जित बहादुरकै सुटिङका क्रममा प्रियङ्का शुभेन्दुसँग नजिकिएकी थिइन्। फलस्वरूप तत्कालै आफैले सिनेमा बनाउने घोषणा गरिन् र निर्देशनको जिम्मा उनी शुभेन्दुलाई सुम्पिन्। सुटिङ पनि सुरु भयो। मास्टर्नीको सुटिङ भइरहँदा माहौल राम्रै थियो। कम लागतमा छिटो छरितो रूपमा सुटिङ सकियो पनि। पोस्ट प्रडक्सनका केही महत्त्वपूर्ण कामहरू गर्न प्रियङ्का मुम्बईसम्म पुगिन् पनि। तर एउटा भनाइ छ नि, के बाठो भयो भने के खान्छ भन्ने, सुन्नुभएको छ नि? हो, प्रियङ्का र उनको टिमको हकमा पनि यस्तै केही भइदियो। दुर्गेश थापासँगको आफ्नो सम्बन्धलाई क्यास गर्दै प्रियङ्काले एउटा प्रमोसनल गीत बनाउन दुर्गेशलाई जिम्मा दिइन्। दुर्गेशले पनि आफ्नो साथीको सिनेमालाई चर्चाको चरम चुलीमा ल्याउन भरपुर प्रयास नगरेका पनि होइनन्, तर उनको त्यो प्रयास मास्टर्नीका लागि आत्मघाती साबित भइदियो भन्दा फरक नपर्ला। दुई अर्थी र अश्लील शब्दहरूको प्रयोग गरिएको भन्दै त्यो गीतको तीव्र आलोचना भयो। सामान्य रूपमा पर्दा छाडा नदेखिए पनि गीतको तीव्र उच्चारण र दृश्य संयोजनले अश्लील अर्थ दिन्थ्यो। एकातिर शीर्षक मास्टर्नी, जसले समाजमा मर्यादा र शिक्षाको सन्देश दिन्छन्, अर्कोतिर गीतमा प्रियङ्काको हावभाव, खुट्टा राख्ने शैली र अस्वाभाविक कोरियोग्राफीका कारण सामाजिक सञ्जालमा आलोचनाको बाढी नै आयो। चौतर्फी विरोध र गालीको ओहिरो लागेपछि त्यो दबाब थेग्न नसकेर निर्माण पक्ष यो गीत हटाउन बाध्य भयो। यद्यपि गीत अझै पूर्ण रूपमा हटिसकेको छैन, सर्च गर्दा अझै भेटिन्छ। जे होस्, यो गीतका कारण उत्पन्न परिस्थितिप्रति माफी पनि नमागेका भने होइनन्। गिडगिडाउनसम्म गिडगिडाएर माफी मागेका थिए प्रियङ्का र दुर्गेश दुवैले। तर दर्शकहरूको आक्रोशले यति उग्र रूप लिइसकेको थियो कि माफीले मात्र चित्त बुझाएनन् दर्शकहरूले पनि। स्थिति सम्हाल्न प्रियङ्काले हतार हतार अर्को रिमेक गीत गुराँस फुल्दा सार्वजनिक गरिन्। यो गीत आफैमा राम्रो त छ नै, यसको कोरियोग्राफी र मेकिङ पनि राम्रै छ, तर पुरानो विवादको बाछिटा यो गीतमा पनि परेको देखियो। विवाद यतिमा मात्र सीमित रहेन। हालै गायक दुर्गेश थापाको तीज गीत सार्वजनिक हुने क्रममा पत्रकार अनुप भट्टराईले सोधेको प्रश्नमा दुर्गेशले जसरी दम्भ र घमण्डका साथ उत्तर दिए नि, त्यसले पनि बलिरहेको आगोमा झन् घिउ थप्ने काम गरिदियो भन्दा फरक नपर्ला।
मैले गरेँ भनेर।
एउटा कुरा के भने भाइले चाहिँ के बुझ्नु पऱ्यो भने मिडियामा कति धेरै गीतहरू आएर आउँछ होइन, तर कसैले पनि यो कन्ट्रोभर्सी भयो यो भयो भने कसैले प्राइभेट गरेको देखेको छ अहिलेसम्म? यो भनेको म मात्रै दुर्गेश थापा मात्रै हो कि मैले पैसाको लागि गरेको भए चाहिँ मैले प्राइभेट गर्थेन होला सायद।
होइन, त्यो दबाब आएन भन्ने कुरामा चाहिँ मैले तपाईँलाई तर्क गरेँ हो क्या।
दबाब भन्नाले यो दबाब, यसलाई दबाब भनिँदैन, यसलाई चाहिँ के भनिन्छ भने चाहिँ अडियन्सहरूले चाहिँ यसलाई चाहिँ गुनासो गरेको, दुर्गेश थापाबाट चाहिँ यो सोचेको थिएनौँ भन्ने कुराको हो।
त्यत्रो दबाब त सामाजिक सञ्जालमा विरोधहरू आइरहेको थियो अनि त्यही कुरालाई त्यही तरिकाले तपाईँले भन्दा अझै सुन्दर सुनिन्थ्यो होला नि त। यहाँ त तपाईँले त मलाई त दबाबै थिएन।
सुन्न अब म्याथ सिक्नेलाई पनि त राम्रोसँग सुन्यो भए तपाईँले पनि राम्रो सुन्नुहुन्थ्यो होला नि त, हुन्थ्यो नि। त्यही भएर हरेक कुराहरू बोल्दाखेरि सुन्दाखेरि पनि अलिक विचार गरेर सुन्दा पनि राम्रो।
जे होस्, यी र यस्ता कारणले गर्दा मास्टर्नीको ब्रान्डमा प्रत्यक्ष असर परेको देखिन्छ। त्यसो त प्रियङ्का आफैमा एउटा ब्रान्ड हुन्, भनिन्छ नि कस्तुरीसँग सुगन्धमय बिना हुन्छ, तर आफै आफ्नै बिनाको सुगन्ध खोज्दै कस्तुरी जङ्गलमा भौतारिरहन्छ। हो, त्यस्तै प्रियङ्का पनि आफूभित्रको बिना खोज्दै दुर्गेश कहाँ पुगिन्, किनकि प्रियङ्काले दुर्गेशभित्र बिना देखेकी थिइन्, जुन बिना आफूभित्र छ भन्ने उनलाई थाहा भएन। तर त्यही दुर्गेशभित्र भएको बिना प्रियङ्काका लागि के भइदियो? अभिशाप बनिदियो, होइन त? अनि उता सेन्सर बोर्डले पनि मास्टर्नीलाई सर्टिफिकेट थमाइदिएको छ। मास्टर्नी शीर्षक सुन्दा सबै उमेर समूह, खास गरी बालबालिकाले हेर्न मिल्ने शैक्षिक वा पारिवारिक कथा होला भन्ने जो कोहीलाई लाग्न सक्छ। तर यति धेरै नकारात्मकता, आलोचना र बाधा व्यवधानका बावजुद पनि अभिनेत्री तथा निर्मात्री प्रियङ्का कार्कीले हिम्मत भने हारेकी छैनन्। हिजो आफ्नो सिनेमाको प्रिमियर पनि गरिन् प्रियङ्काले, तर प्रिमियर पनि सोचे जस्तो भइदिएन। प्रियङ्काका हितैषी मानिने थुप्रै अभिनेत्रीहरू कोही पनि देखिएनन्, केकी बाहेक र अरू एकाध बाहेक। यस्तै प्रियङ्काका हितैषी मेकरहरू पनि देखिएनन्। मास्टर्नीका निर्देशक शुभेन्दु घोषलाई त बोलाउँदै बोलाइएन अरे कार्यक्रममा। हुँदाहुँदा आफ्नै सिनेमा खेलेका आर्यन सिग्देल, रिचा शर्मा पनि कहीँ कतै देखिएनन्। त्यस्तो मिल्ने साथी दुर्गेश थापा समेत मास्टर्नी हेर्न प्रिमियरमा पुगेनन्। एउटा गीतमा प्रियङ्कासँगै नाच्ने वर्षा राउतलाई पनि कहीँ कतै देखिएन प्रिमियर सोमा। यस्तै मास्टर्नीको छाया निर्देशक भएर काम गरेका सिमोस सुनवार पनि आएनन्। प्रियङ्कासँगै खेल्ने सिमरन खड्का पनि प्रिमियर सोमा आएनन्। त्यसैले होला प्रिमियरमा प्रियङ्काको हावभाव र छटपटी हेर्दा उनी ज्यादै आत्तिएको जस्तो देखिन्थे। अनि उनलाई साथ दिन आफ्नै साथीभाइहरू र हितैषीहरू नआइदिँदा उनको मन नदुख्ने कुरै आउँदैन, होइन त? मास्टर्नीको प्रियङ्कामा अन्ततः त्यही देखियो, प्रियङ्का रुन पुगिन् र त्यही भिडियो भाइरल समेत भइदियो। अब प्रियङ्काको यो रुवाईले माया लागेर दर्शकहरू हलसम्म पुगिदिए त राम्रै हुन्थ्यो, हाम्रो कामना पनि त्यही छ। यद्यपि प्रियङ्काले कर्पोरेट लेभलमा आफ्ना सम्बन्धहरू प्रयोग गर्दै थुप्रै सोहरू सोल्ड आउट गरेको भन्ने बुझिएको छ, समाचारहरू त्यस्तै आइरहेका छन्। अब कर्पोरेट बुकिङले यो विवादको खाडल पुर्न सक्छ या सक्दैन, यसको फैसला भने भोलि अर्थात् भदौ 5 पछिका दिनहरूले बताउने नै छन्। त्यसै पनि सिनेमाको भाग्य सामाजिक सञ्जालले लेख्ने होइन, हलमा टिकट काटेर पुगेका दर्शकहरूले लेख्ने हुन् र दर्शकले जे फैसला गर्छन् सुनाउँछन्, रजत पटले त्यही फैसला जस्ताको तस्तै तपाईँहरू माझ ल्याइ नै हाल्नेछ, होइन त? यसबीच मलाई धेरै दर्शकहरूले प्रियङ्का कार्कीलाई सोमा किन नबोलाएको, बोलाउनु न भनेर मेसेज पठाउनु भएको थियो। हामीले ससम्मान उहाँलाई अनुरोध पनि गरेकै हो, तर उहाँ किन आउन चाहनु भएन, आउँछु भनेर वचन दिएर पनि आउनु भएन। ठिकै छ, यहाँ आएर झन् चिप्लिन्छु भन्ने पनि लाग्यो होला प्रियङ्कालाई, यसमा म अन्यथा लिन्न। मास्टर्नीलाई अग्रिम शुभकामना छ, सोचे भन्दा पनि राम्रो चलोस् है त। यसैबीच हामीलाई हिजो बुधबार राति अबेरसम्मको बक्स अफिस रिपोर्ट पनि प्राप्त भएको छ, जसअनुसार गौँथलीले हिजो बुधबार रातिसम्ममा 24,21,12,105 रुपियाँ ग्रस कलेक्सन गरेको देखिन्छ भने हलीले 22,37,610 रुपियाँ र कमला मिसले जम्मा जम्मी 2,61,845 रुपियाँमा चित्त बुझाउनु परेको देखिन्छ। जे होस्, अब अर्को प्रसङ्ग र सन्दर्भ जोड्दैछौँ शुभ मुहुर्तको। यो साता 3 सिनेमाका शुभ मुहुर्त गरिएको छ। ती 3 सिनेमा हुन् झरना थापाको ए मेरो हजुर 5, पल शाहको यानी माया र सुदर्शन थापाको शुभ विवाह। र आज हामी यी 3वटै सिनेमाका बारेमा सविस्तार चर्चा गर्नेछौँ। कुरा सुरु ए मेरो हजुर 5बाटै गरौँ।
गत शुक्रबार ललितपुरको पाटन स्थित बङ्गलामुखी मन्दिर परिसरमा देखिएको दृश्य हो यो। मन्दिरको ढोका सयपत्रिका फूलहरूले सजाइँदै थियो। वरिपरि पूजाको तयारी चलिरहेको थियो अनि यही वातावरणको बीचमा निर्देशक झरना थापा पूजामा व्यस्त देखिन्थिन्। केही बेरपछि अनमोल केसी, सुहाना थापा र शरण बस्नेत पनि त्यहाँ आइपुग्छन्। पूजाका सामग्री लिएर उनीहरू बङ्गलामुखीको मूल मन्दिरभित्र प्रवेश गर्छन् र पूजा पनि गर्छन्। अनि पूजा सकिएपछि मन्दिरकै ढोकामा अनमोल र सुहानाले मुहुर्त सर्ट समेत दिन्छन्।
त्यसो त शुभ मुहुर्तमा दिएको सर्ट पछि सिनेमामा राखिएको हुँदैन, तर निर्देशक झरना थापाका अनुसार सुहाना र अनमोलले दिएको यो मुहुर्त सर्ट पछि सिनेमाको पर्दामा समेत हेर्न पाइनेछ रे। जे होस्, कुनै समय ए मेरो हजुर मार्फत पर्दामा अभिनेत्रीका रूपमा दर्शकसँग जोडिएकी झरना थापा यसको दोस्रो श्रृङ्खलादेखि भने आफै टिम क्याप्टेन बनेर यो श्रृङ्खलालाई अगाडि बढाइरहेकी छन् र ए मेरो हजुर 5 को निर्देशन पनि उही झरनाले नै गर्ने भएकी छन्। तर यसपटक भने झरना निर्देशकमा मात्र सीमित छैनन्, उनी कलाकारका रूपमा समेत देखिँदैछिन्। 24 वर्ष अघि अभिनेता स्वर्गीय श्रीकृष्ण श्रेष्ठको जोडी बनेर अभिनय गरेकी झरना थापा ए मेरो हजुरको यो 5औं संस्करणमा भने अभिनेता दिलीप रायमाझीसँग जोडीका रूपमा देखिनेछिन्। कार्यक्रममा यस्तै जानकारी गराइएको थियो। मुहुर्त कार्यक्रममा सञ्चारकर्मी प्रकाश सुवेदीले शुभकामना समेत दिएका थिए।
सबभन्दा पहिला त एकदमै धेरै धेरै शुभकामना छ। एक त हामी पावन भूमिमा छौँ, यसमा पूर्ण सफलता मिलोस्।
जे होस्, ए मेरो हजुरका 3 र 4 श्रृङ्खलाबाट दर्शकमाझ आफ्नो छुट्टै जोडीको छवि बनाउँदै आएका अनमोल र सुहाना फेरि एकपटक एउटै पर्दामा फर्किँदैछन् भने ए मेरो हजुर 2 देखि यो ब्यानरसँग जोडिँदै आएका अर्का अभिनेता सलोन बस्नेत पनि ए मेरो हजुर 5मा दोहोरिएका छन्। ए मेरो हजुर 5 का निर्माता सुनिल कुमार थापाका अनुसार बङ्गलामुखी मन्दिरमा पहिलो पटक ए मेरो हजुर 5 को मुहुर्त गरिएको रहेछ।
मुहुर्त त मेरो पहिलोचोटि हो भक्त यसमा बगलामुखी माता कहाँ होइन। सरी म चाहिँ माताको एकदम भक्तै नै हो भन्नु पर्ला, किनभने माताको दर्शन नगरिकन म केही पनि काम सुरु गर्दिनँ कुनै पनि दिन, त्यस्तो छ मेरो चाहिँ। हजुर।
आफ्ना हरेक सिरिजमा केही नयाँ गर्ने उद्देश्यले विभिन्न पर्यटकीय स्थलहरूमा छायाङ्कन गर्दै आएको ए मेरो हजुर श्रृङ्खलाले यसपटक भने दार्चुलाको बडी मालिकालाई छानेको रहेछ।
ए मेरो हजुर 5मा चाहिँ हामीले कहाँ जाने कता जाने भन्दै गर्दाखेरि चाहिँ बडा मालिकाको लोकेसन दार्चुला हिमाल होइन, एपी हिमाल दार्चुलाको मा चाहिँ अहिलेसम्म कुनै पनि सुटहरू नभएको होइन, फ्रेस लोकेसन, जहाँ चाहिँ हामीले पहिला पनि फ्रेस लोकेसनमै छानेर जान्थ्यौँ भने यसपल्ट पनि यसरी छानिएको हो।
सुहाना इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुने सिनेमाका निर्माता सुनिल कुमार थापा हुन्। सिनेमाको कथा, पटकथा तथा संवाद झरना थापा र सलिन पोखरेलले तयार पारेका हुन् भने झरना, दिलीप, अनमोल, सुहाना, सलोनसँगै निरज पन्थी र आशा भूषाल लगायतका कलाकारको समेत सिनेमामा अभिनय रहनेछ। रामजी लामिछानेको कोरियोग्राफी रहने ए मेरो हजुर 5 का गीतहरूमा कल्याण सिंह, आशिष अविरल, कोशिश छेत्री, सलिन मगर, एकदेव लिम्बू तथा उनको टिमको सङ्गीत रहनेछ। ए मेरो हजुर 5लाई 2084 साल वैशाख 1 गतेबाट प्रदर्शनमा ल्याइने भएको छ।
24 वर्ष अघि मेरो हजुरमा श्रीकृष्ण श्रेष्ठसँग जोडी बाँधेर अभिनेत्रीका रूपमा देखिएकी झरना थापा यस बीचमा अभिनेत्रीबाट निर्देशकसम्म बनिन्। आफ्नै छोरी सुहानालाई यही सिरिज मार्फत पर्दामा ल्याइन्। अनमोल र सुहानाको नयाँ पुस्ताको जोडी स्थापित पनि भयो र अहिले फेरि झरना आफै 24 वर्षपछि अभिनेत्रीका रूपमा समेत पर्दामा फर्किँदैछिन्। राम्रै कुरा हो, स्वागत छ झरनालाई। हेर्नुहोस्, कुनै सिनेमाको सिरिज लामो हुनु एउटा कुरा हो, तर त्यही सिरिजसँग जोडिएका पात्रहरू समयसँगै फेरि पर्दामा फर्किनु चाहिँ आफैमा एउटा कथा पनि हो। र यो एउटा सिक्वेल भन्दा पनि एउटा पुस्ताबाट अर्को पुस्तासम्म आइपुगेको सिनेमाको यात्रा हो भन्दा फरक नपर्ला ए मेरो हजुर 5। त्यसमाथि यसपटक बडी मालिका र खप्तडको भूगोल पनि यो कथाको हिस्सा बन्दैछ। अब पर्दामा देखिन बाँकी छ 24 वर्ष अघिको ए मेरो हजुरको त्यो सम्झनाले आजको ए मेरो हजुर 5सँग कस्तो नयाँ कथा गाँस्छ। अहिलेलाई शुभकामना छ झरना र झरनाको इन्टायर टिमलाई। अब यानी मायाको मुहुर्तको कुरा।
अभिनेता पल शाहले बनाउने भनिएको सिनेमा यानी मायाको छायाङ्कन सुरु गरिएको छ। गएको शुक्रबार काठमाडौँको गाफलफेदीमा पूजाआजासहित शुभ साइत गर्दै सिनेमाको छायाङ्कन थालिएको हो। सिनेमाको शुभ साइत समारोहमा निर्माता एवं अभिनेता पल शाह, डेब्यू अभिनेत्री अञ्जना मगर, लेखक एवं निर्देशक ओम प्रतीक र अर्की निर्माता चन्द्रज्योति आले लगायतले पूजा गरेका थिए। 35 दिनको सुटिङ तालिका रहेको सिनेमाको 10 दिन काठमाडौँमा छायाङ्कन गरेपछि बाँकी छायाङ्कन भने पर्वतमा गरिने जानकारी गराइएको छ।
ओम प्रतीकको लेखन तथा निर्देशनमा बन्न लागेको यानी मायामा पल शाह र अञ्जना मगरको प्रमुख भूमिका रहनेछ भने पल र अञ्जनासँगै शिशिर वाङदेल, गजित विष्ट, लोकेन्द्र लेखक, अंकित खड्का, राज थापा, कर्मा लामा लगायतका कलाकारहरूको समेत सिनेमामा अभिनय रहने बुझिएको छ। त्यसो त निर्देशक ओम प्रतीक र अभिनेता पल शाहले यसअघि नै मोहर नामक सिनेमामा सहकार्य गरिसकेका छन्।
हामी एक वर्ष भइसक्यो प्रीमा बसेको, अनि स्क्रिप्टदेखि नै त्यो चाहिँ अलिकति च्यालेन्जिङ हुँदो रहेछ। अब आफ्नै कम्पनीबाट चाहिँ फिल्म आउँदैछ, नाम जोडिएको छ भनेपछि झन् हामीले झनै हुन्छ नि त्यो उत्तरदायित्व झनै डबल हुँदो रहेछ क्या। अब कस्तो होला के होला होइन। अनि फेरि मसँग जोडिएका हाम्रो टेक्निसियन टिमदेखि लिएर हाम्रो डिओपी, हाम्रो के अरे डाइरेक्सन डिपार्टमेन्टको सम्पूर्ण सरहरूलाई चाहिँ उहाँको पनि इच्छा अनुसारको हामी पर्सनली हेरिदिनु पऱ्यो होइन। अनि उहाँहरूको डिमान्ड के छ त्यो पनि बुझ्नु पऱ्यो, उहाँहरूले चाहिँ कसरी स्क्रिप्ट लेख्दै हुनुहुन्छ अनि स्क्रिप्टले के मागिरहेको छ त्यो चिज हामीले दिन सक्नु पऱ्यो होइन। सो त्यो चिजहरूले चाहिँ अलिकति प्रेसर चाहिँ हुँदो रहेछ, तर मजा आउँदो रहेछ एकदमै। म चाहिँ एकदम इन्जोय गरिरहेको छु यो कुरालाई।
त्यस्तै म्युजिक भिडियोबाट सिनेमामा डेब्यू गर्न लागेकी नवनायिका अञ्जना मगरले यानी माया आफ्नो लागि सरप्राइज रहेको बताएकी छन्।
सरप्राइजिङ छ मेरो लागि, because यो फिल्ड आउँछु भनेर आएको त होइन, तर लाइक म्युजिक भिडियो गर्दा गर्दै इन्ट्रेस्ट भयो क्या झन् मेरो। So I am very happy.
यता लेखक एवं निर्देशक ओम प्रतीकले पलसँग सहकार्य गरेको अघिल्लो सिनेमा भन्दा यो सिनेमा धेरै कुरामा फरक रहने बताएका छन्।
जुन मोहरमा स्क्रिन प्लेको जुन फलो दर्शकहरूले मन पराउनु भएको थियो होइन, त्योभन्दा अझ छुट्टै केही पटकथाहरू चाहिँ भनौँ न अलि अलि भिन्नै प्रकारले चाहिँ हामीले फिल्माङ्कन गर्ने पनि सोचेका छौँ होइन। अब पटकथामा अझ बढी चाहिँ हामीले मेहनत पनि गरेका छौँ।
जे होस्, पल शाह फिल्म्सको ब्यानरमा निर्माण भइरहेको सिनेमामा पलसँगै चन्द्रज्योति आले पनि निर्माताका रूपमा रहेकी छन्। सिनेमामा नवराज उप्रेतीको छायाङ्कन, कुमार महर्जनको द्वन्द्व निर्देशन, भूपेन्द्र अधिकारीको सम्पादन रहनेछ। यानी मायालाई प्रजातन्त्र दिवसको अवसर पारेर फागुन 7 गतेबाट प्रदर्शनमा ल्याइने बताइएको छ।
यानी माया फागुन 7।
फागुन 7, यो चाहिँ फेरि दिमागमा राख्नुपर्छ अहिलेदेखि, फागुन 7 यानी माया।
हेर्नुहोस्, कुनै सिनेमाको यात्रा घोषणा हुँदैमा सुरु हुँदैन, कहिलेकाहीँ त्यसका लागि समय लाग्छ, टिम फेरिन्छ, योजनाहरू फेरिन्छन्, तर कथाले भने पर्दासम्म पुग्ने बाटो सदैव खोजिरहेकै हुन्छ। अभिनेता पल शाहलाई निर्माता बनाएर अगाडि सारिएको यानी मायाले पनि यस्तै एउटा यात्रा पार गर्दै अन्ततः क्यामेराको लेन्ससम्म पुगेको छ। पलसँगै म्युजिक भिडियोमा देखिसकेकी अञ्जना मगरका लागि यानी माया ठुलो पर्दाको पहिलो पाइला बन्दैछ भने निर्देशनमा फेरि एकपटक पलसँगै मोहरमा सहकार्य गरिसकेका ओम प्रतीक फर्किएका छन्। तर यसअघि यो सिनेमा लेखक विकास सुवेदीले निर्देशन गर्ने कुरा थियो। अब केही कुरामा कुरा मिलेन होला, कहिलेकाहीँ मिल्दैन पनि, होइन त, भइगयो, त्यतातिर नलागौँ। जे होस्, अब यानी माया सिनेमा मात्र रहेन, यो एउटा परीक्षा बनेको छ पल शाहका लागि, अञ्जनाका लागि र ओम प्रतीकका लागि पनि। अब यो परीक्षामा को को उत्तीर्ण हुन्छन् त्यसका लागि भने फागुन 7 सम्म कुर्नै पर्ने हुन्छ, किनकि फागुन 7 गते यानी माया रिलिज गरिने कुरा छ। अब निर्देशक सुदर्शन थापाको शुभ विवाहको कुरा गरौँ। त्यसो त सुदर्शन थापाले आजभन्दा लगभग 5 वर्ष अघि नै समाचार वाचिका सुप्रिया कटवालसँग शुभ विवाह गरिसकेका छन् र यतिखेर दुई सन्तान समेत छन् यी दुवैका। 5 वर्षपछि सुदर्शन पुनः शुभ विवाह गर्दैछन्।
सुदर्शन थापाको निर्देशनमा नयाँ चलचित्र शुभ विवाह बन्ने भएको छ। गत बिहिबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच चलचित्रको मुख्य कलाकार एवं प्राविधिक टिम चिनाउँदै चलचित्रको निर्माण घोषणा गरिएको थियो। प्रियादर्शन फिल्म्सको ब्यानरमा निर्माण हुने चलचित्रको मुख्य भूमिकामा अभिनेता प्रदीप खड्का र अभिनेत्री सनिसा भट्टराई देखिने भएका छन्। चलचित्रमा प्रदीप र सनिसासँगै हरिहर शर्मा, वसुन्धरा भूषाल, मुकुन्द किशोर भट्टराई, कृष्ण ढुङ्गाना, विशाल पहाडी, अंशु महर्जन लगायतका अन्य थुप्रै कलाकारहरूको समेत अभिनय रहनेछ। जे होस्, कार्यक्रममा अभिनेता प्रदीप खड्का र अभिनेत्री सनिसा भट्टराईले एकअर्कालाई माला लगाइदिएर औँठी साटासाट समेत गरेका थिए।
माया गर्नु हरे। ल अब औँठी लगाउँछु यिनीहरूको। ओम मङ्गलम भगवान विष्णु, सबैजनाले ताली बजाएर मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ल बेहुलीले बेहुलालाई ओहो। ल।
यानि कि यी दुईले फिल्मी इङ्गेजमेन्ट गरेका थिए र दुवैको शुभ विवाह भने फागुन 21 मा हुने बताइएको छ, किनकि चलचित्र शुभ विवाह फागुन 21 मा प्रदर्शनमा आउने भएको छ।
जे होस्, यसअघि निर्देशक सुदर्शन थापा र अभिनेता प्रदीप खड्काले चलचित्र प्रेम गीतमा सहकार्य गरेका थिए, जुन चलचित्र सफल पनि मानिएको थियो। सुप्रिया कटुवालको निर्माण तथा साम भुजेलको कार्यकारी निर्माणमा बन्ने यो चलचित्रको कथा प्रदीप श्रीवास्तवले लेखेका हुन्। चलचित्रमा पटकथा एवं संवाद लेखन भने रामशरण भण्डारीको रहनेछ। राजेश श्रेष्ठले छायाङ्कन गर्ने चलचित्र शुभ विवाहमा अर्जुन पोखरेलको सङ्गीत रहनेछ।
अब पार्टी प्यालेसमा गरिएको मुहुर्त नै यति रोचक भएपछि पर्दामा शुभ विवाह झन् कति रोचक होला, होइन त? अब त्यसका लागि त फागुन 21 सम्म पर्खनै पर्ने भएको छ। अहिलेलाई भने हामी उही शुभकामना दिँदैन हो, शुभकामना छ शुभ विवाहलाई पनि। अब अवार्डको कुरा गरौँ। त्यसो त हाम्रो देशमा अवार्डको खेती खुबै मोबलाइरहेको छ भन्दा फरक नपर्ला। प्रायःजसो अवार्डका कार्यक्रमहरू भइ नै रहेका हुन्छन्। कतिपय अवार्डहरू त यस्ता हुन्छन् कि कसले पाउँदैछ भन्ने कुरा एक हप्ता अघि नै छलाछुल्ल भइसकेको पनि हुन्छ। अझ विदेशमा सम्पन्न हुने अवार्डहरूको हकमा त एयरपोर्टमा प्लेन चढ्ने लागेका कलाकारहरूको फोटो हेरे मात्रै पनि पुग्छ कि कसले अवार्ड पाउँदैछ भनेर। उनीहरूको कुरा अवार्ड सिनेमाको मात्रै हुँदैन, चाँडै पछि विभिन्न अवार्डहरू हुने गरेका छन्। त्यस्ता उदाहरणहरू छन् हामीसँग। जे होस्, यसै मेसोमा अस्ति शनिबार राजधानीमा एक अवार्ड कार्यक्रम गरियो, इम्फा अवार्ड। पहिला अवार्ड कसले पाए त्यो हेरौँ।
तेस्रो अन्तर्राष्ट्रिय नेपाली फिल्म अवार्ड इन्फा 2026मा निर शाह र विपिन कार्की उत्कृष्ट अभिनेता घोषित भएका छन्। गत शनिबार साँझ काठमाडौँको 5 तारे होटल होटल याक एन्ड यतीमा आयोजित भव्य समारोहमा शाहलाई चलचित्र परान र कार्कीलाई उनको स्वेटरबाट उत्कृष्ट अभिनेताको अवार्ड प्रदान गरिएको थियो। इन्फा इभेन्ट्स नेपाल र इन्फा इभेन्ट्स युकेको संयुक्त आयोजनामा सम्पन्न उक्त समारोहमा चलचित्र उनको स्वेटरको वर्चस्व रह्यो। उनको स्वेटरबाट मेरुना मगर उत्कृष्ट अभिनेत्री, नवीन चौहान उत्कृष्ट निर्देशक तथा उनको स्वेटर उत्कृष्ट फिल्म घोषित भयो। यस्तै दर्शकको लोकप्रियतातर्फ पल शाह लोकप्रिय अभिनेता र जसिता गुरुङ लोकप्रिय अभिनेत्री चुनिएका छन्। वरिष्ठ अभिनेता मदन कृष्ण श्रेष्ठलाई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गरिएको उक्त कार्यक्रममा 2082 वैशाख 1 गतेदेखि चैत्र मसान्तसम्म प्रदर्शनमा आएका 40 भन्दा बढी चलचित्र सहभागी भएका थिए। वरिष्ठ कलाकारहरू हरिहर शर्मा, गौरी मल्ल, रमेश बुढाथोकी र करुण थापा सम्मिलित जुरी टोलीले विभिन्न विधाका विजेता चयन गरेको थियो। जे होस्, सङ्गीत विधातर्फ गायिकामा झुमा लिम्बू, गायकमा सुजन चापागाई, गीतकारमा हर्क साउद, पार्श्व सङ्गीतमा मोहक श्रेष्ठ, सम्पादनमा निमेश श्रेष्ठ, छायाङ्कनमा दुलीप रेग्मी उत्कृष्ट ठहरिएका थिए। यस्तै नृत्य निर्देशक रामजी लामिछाने, द्वन्द्व निर्देशक श्री श्रेष्ठ, खलपात्र सृष्टि श्रेष्ठ, सह अभिनेता प्रकाश दाहाल, सह अभिनेत्री आँचल शर्मा, चरित्र अभिनेता सन्तोष पन्त र चरित्र अभिनेत्री लक्ष्मी गिरीले अवार्ड हात पारेका थिए। इन्फा अवार्ड 2026मा कविता नेपालीलाई पर्फर्मर अफ the इयरको अवार्ड प्रदान गरिएको थियो भने सौगात मल्ल र सुदीप्ता अधिकारीले जुरी अवार्ड प्राप्त गरेका थिए। इन्फा अवार्डमा सहभागी हुन नयाँदेखि पुरानासम्मका थुप्रै कलाकारहरू याक एन्ड यती होटेल पुगेका थिए। कार्यक्रममा पल शाह, उषा उप्रेती, एलिसा शर्मा, तेरिया मगर लगायतका थुप्रै कलाकारहरूले आफ्नो प्रस्तुति समेत दिएका थिए। कार्यक्रमको सञ्चालन सन्दीप छेत्री र ओसिन सिटौलाले गरेका थिए।
हेर्नुहोस्, अवार्ड कार्यक्रम कसले आयोजना गर्यो भन्दा पनि कसरी गर्यो, कसलाई सम्मान गर्यो भन्दा पनि किन गर्यो र पुरस्कार पाउने कलाकार भन्दा पनि पुरस्कार दिने प्रक्रियाप्रति कति न्याय भयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यसपटक इम्फा अवार्डलाई नजिकबाट हेर्दा निर्णायक समितिले आफ्नो भूमिकालाई गम्भीरतापूर्वक निर्वाह गरेको देखियो। पुरस्कारको निर्णयमा देखिएको सन्तुलन र छनौटले अवार्डलाई विश्वसनीय बनाउने आधार तयार गरेको अनुभूति भयो मलाई पनि। कार्यक्रमको फर्म्याट र व्यवस्थापनदेखि प्रस्तुतिसम्म आयोजक र प्रोडक्सन टिमले गरेको मेहनत पनि उत्तिकै देखिन्थ्यो।
सबैलाई साधुवाद छ। अब अर्को प्रसङ्ग हेर्नुहोस्, सिनेमा बनाउनु कुनै ठुलो कुरा होइन। सिर्जना र पैसा हातमा भएपछि सिनेमा बनिहाल्छ। तर बनेको सिनेमालाई दर्शकसम्म पुर्याउनका लागि गरिने सिनेमाको प्रचार प्रसारले भने ठुलै भूमिका खेल्ने गरेको छ हामी कहाँ। र आफ्नो सिनेमाको प्रचार प्रसार के गर्दा हुन्छ भन्नेमा हाम्रा कलाकर्मीहरू अहोरात्र लागि परिरहेकै हुन्छन्। यसो गर्दा पो हुन्छ कि उसो गर्दा पो हुन्छ कि भनेर नाना भाँतीका हत्कण्डाहरू अपनाइरहेका हुन्छन्। यसै मेसोमा बा एक योद्धा भन्ने सिनेमाका कलाकारहरूले आफ्नो सिनेमा दर्शकसम्म पुर्याउन अपनाएको प्रचार शैली अबको क्रममा।
चलचित्रको प्रचार प्रसारमा चलचित्रकर्मीहरूले अनेक नयाँ शैली अपनाउने गरेका छन्। आगामी भदौ 19 गतिबाट देशभरका सिनेमाघरमा प्रदर्शनको तयारीमा रहेको चलचित्र बा एक योद्धाको निर्माण टिमले पनि दर्शकको ध्यान खिच्न एउटा निकै अनौठो र रमाइलो शैली रोजेको छ। काठमाडौँको सडकमै उत्रिएर गरिएको यो विशेष प्रचार शैलीले धेरैको ध्यान तानेको छ। यतिखेर
भाद्र 19, भाद्र 19।
हाम्रो चलचित्र बा एक योद्धा यही 19 गते
यहाँहरूको नजिकको सिनेमाघरमा आउँदैछ एउटा पारिवारिक कथा, कृपया हेर्न नबिर्सिनु।
हेर्न नबिर्सिनुहोला।
काठमाडौँको अति व्यस्त मानिने बालुवाटारको सडकमा तब मानिसहरू छक्क परे जब चलचित्रकी अभिनेत्री सुहाना थापा आफै रिक्सा चलाउँदै चलचित्रको रिलिज डेट भन्न थाल्छिन्।
भाद्र 19, भाद्र 19, भाद्र 19।
आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, हाम्रो चलचित्र बा एक योद्धा यही भदौको
19 गते यहाँहरूको नजिकको सिनेमाघरमा आउँदैछ, हेर्न नभुल्नुहोला।
हेर्न नबिर्सिनुहोला।
सडकमा सुहानाले रिक्सा कुदाउँदै गर्दा पछाडिको सिटमा भने चलचित्रका अन्य दुई मुख्य कलाकार झरना थापा र दिव्यदेव पन्त बसिरहेका थिए। जब हातमा माइक बोकेर झरना थापाले चलचित्रको प्रचार प्रसार गर्दै दर्शकलाई हलसम्म आउन आह्वान गर्न थालिन् तब सडकको माहौल झनै रमाइलो देखिएको थियो।
आदरणीय आमा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो चलचित्र बा एक योद्धा यही भदौको
19 गते यहाँहरूको नजिकको सिनेमाघरमा आउँदैछ एउटा पारिवारिक कथा, कृपया हेर्न नबिर्सिनुहोला।
हेर्न नबिर्सिनुहोला।
प्रचारको यो शैली रिक्सा राइडमा मात्रै सीमित रहेन। सुहाना, झरना र दिव्यदेव सहित चलचित्रको सिङ्गो निर्माण टिमले बालुवाटारको सडकमै एकै स्वरमा भाका हाल्दै गीत गाउने मात्र होइन, बीच सडकमै छमछम नाचेको दृश्यले जो कोहीको ध्यान तानेको देखिन्थ्यो।
सरर सरर बाहेक एउटा चलचित्र आउँदैछ सिनेमा घर घर। सरर सरर बाहेक एउटा चलचित्र आउँदैछ सिनेमा घर घर। बाहेक एउटा चलचित्र आउँदैछ सिनेमा घर घर।
काठमाडौँको भिडभाडयुक्त सडकमा नायिका आफैले रिक्सा हाँक्ने र कलाकारहरूले सडकमै गीत गाएर भोट मागे झैँ चलचित्रको प्रचार गर्ने यो नौलो शैलीले अहिले धेरैको ध्यान तानिरहेको छ। बाबुको निस्वार्थ त्याग, सङ्घर्ष र प्रेमकथामा आधारित भनिएको बा एक योद्धाको यो रिक्सा राइड र सडक प्रचारले सडकमा त राम्रै रमाइलो गर्यो। कुशे औँसीको पूर्व सन्ध्यामा आउन लागेको बा एक योद्धाको यो रिक्सा यात्रा हलको पर्दामा भने कतिको सफल हुनेछ त्यो भने भदौ 19 पछिका दिनहरूले नै बताउनेछ।
बा एक योद्धाका लागि गरिएको यो प्रचारात्मक फन्डाले कति दर्शकहरूलाई हलसम्म पुर्याउँछ, तान्छ, त्यो भने हेर्न बाँकी नै छ। कुशे औँसीको पूर्व सन्ध्यामा बुवाको कथा लिएर आउँदै गरेको बा एक योद्धाको वास्तविक यात्रा भने भदौ 19 गतेबाट सुरु हुँदैछ। हेरौँ के हुन्छ। अब सगरमाथाको कुरा गरौँ। हेर्नुहोस्, सगरमाथाको उचाइ नाप्न सकिन्छ, तर सगरमाथा चढ्ने मान्छेको साहसको उचाइ भने कहिल्यै नाप्न सकिँदैन। समुद्री सतहबाट संसारकै सर्वोच्च शिखरतर्फको यात्रा, जहाँ हरेक पाइला चुनौतीपूर्ण हुन्छ र हरेक सास सङ्घर्ष हुन्छ र हरेक क्षण जीवनसँगको परीक्षा हुन्छ। यही जोखिम, यही सङ्घर्ष र यही मानवीय इच्छा शक्तिको कथा अब पर्दामा आउँदैछ, रोड टु एभरेस्टका नाउँमा। विश्वको सर्वोच्च शिखर र त्यसको उचाइसँगै आफूभित्रको सपना, डर र जित्ने अठोटलाई नजिकबाट महसुस गराउने यो वृत्तचित्रले नेपाली आरोहणको एउटा फरक कथा सुनाउँदैछ।
समुद्री सतहदेखि संसारको सबैभन्दा अग्लो बिन्दु सगरमाथाको चुचुरोसम्मको यात्रा सुन्दा जति रोमाञ्चक लाग्छ, यो यात्रा त्यति नै कठिन, रहस्यमयी र जोखिमपूर्ण छ। यही सङ्घर्ष, मानवीय साहस र बदलिँदो हिमाली वातावरणलाई मुख्य विषयवस्तु बनाएर एउटा वृत्तचित्र निर्माण गरिएको छ। यतिखेर नाम राखिएको छ रोड टु एभरेस्ट।
यस वृत्तचित्रमा सगरमाथाका अनुभवी आरोहीको वास्तविक यात्रालाई उतारिएको छ। 18 पटक सगरमाथाको सफल आरोहण गरिसकेका फुर्बा तेन्जिङ शेर्पा र सगरमाथा 10 पटक सहित विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल चुम्न सफल कीर्तिमानी आरोही निमा ग्याल्जेन शेर्पाको भोगाईले वृत्तचित्रलाई अझ जीवन्त बनाएको छ। यी दुईका साथमा विनोद गुरुङ, सुरज गुरुङ र निर्मल श्रेष्ठ पनि यस यात्राका प्रमुख सहयात्री पात्रका रूपमा देखिएका छन्। निर्मल श्रेष्ठको निर्देशनमा बनेको यो वृत्तचित्रमा विशेष गरी 50 वर्ष उमेर नागेका एक आरोहीको आरोहण सपना, उनको आत्मबल र असम्भवलाई सम्भव बनाउने मानवीय इच्छा शक्तिलाई कथात्मक रूपमा प्रस्तुत गरिएको छ। 50 मिनट लामो यस वृत्तचित्रको कथा सञ्चारकर्मी सन्तोष आचार्य र निर्देशक निर्मल श्रेष्ठले संयुक्त रूपमा लेखेका हुन्। We will rise फाउन्डेसनको ब्यानरमा बनेको रोड टु एभरेस्टको सबैभन्दा ठूलो विशेषता भनेको यसको निर्माण शैली हो। 2 वर्षको निरन्तर अनुसन्धान र छायाङ्कनपछि तयार पारिएको यस वृत्तचित्रमा कुनै पनि भिजुअल इफेक्ट्स अर्थात् VFX को प्रयोग गरिएको भने छैन। 100% नेपाली प्राविधिकहरूको सिप र पसिनाबाट निर्माण गरिएको यो वृत्तचित्र नेपाली र अङ्ग्रेजी दुवै भाषामा तयार पारिएको छ। निर्देशक निर्मल श्रेष्ठका अनुसार रोड टु एभरेस्टको नेपाल प्रिमियर आउँदो भदौ 6 गते काठमाडौँको छाया सेन्टरमा दिउँसो 2:30 बजेदेखि हुनेछ भने अन्तर्राष्ट्रिय प्रिमियर भदौ 28 गते हङकङमा गर्ने तयारी गरिएको छ। यी दुई विशेष प्रिमियरपछि मात्र वृत्तचित्रलाई नेपालका विभिन्न सहर, अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल र सिनेमा हलहरूमा प्रदर्शनका लागि लगिनेछ।
सगरमाथा चढ्नु भनेको केवल एउटा हिमालको चुचुरोमा पुग्नु मात्रै होइन, यो त आफूभित्रको डरलाई जित्ने, आफूले आफूलाई चुनौती दिने र असम्भव देखिएको सपनालाई पछ्याइरहने यात्रा पनि हो। 2 वर्षको अनुसन्धान र छायाङ्कनपछि तयार भएको यो वृत्तचित्र अब दर्शकमाझ पुग्ने तयारीमा छ र भदौ 6 गतेबाट काठमाडौँको छाया सेन्टरबाट यसले आफ्नो यात्रा सुरु गर्दैछ। त्यसपछि नेपालका विभिन्न सहर हुँदै अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल र सिनेमा हलसम्म पुग्ने जानकारी हामीले पाएका छौँ। जे होस्, अब एउटा सम्भावना बोकेको सिनेमाको कुरा गरौँ। सिनेमा हो पार्वती, जुन सिनेमाको आजै अपराह्न एक समारोहका बीच ट्रेलर सार्वजनिक गरिएको छ र ट्रेलरलाई सरसर्ती हेर्दा अटिजम भएकी एक युवतीको जीवन, त्यसको सपना, परिवारसँगको सम्बन्ध र समाजले उसलाई हेर्ने दृष्टिकोण र दिदीभाइको आत्मीय भावनात्मक सम्बन्ध देखाइएको छ।
अभिनेत्री निता ढुङ्गानाको डेब्यू निर्देशनमा बनेको चलचित्र पार्वतीको ट्रेलर आज बिहिबार अपराह्न काठमाडौँको बिग मुभिजमा एक समारोहका बीच सार्वजनिक भएको छ। आगामी भदौ 12 गतेबाट प्रदर्शनमा आउन लागेको यो चलचित्रले अटिजम भएकी एक युवतीको जीवन, उसको सपना, परिवार र समाजसँगको सम्बन्धलाई केन्द्रमा राखेको छ। चलचित्रको शीर्ष भूमिकामा रहेकी पार्वतीको खुसी र पीडालाई विशेष प्राथमिकता दिएको छ ट्रेलरमा। पार्वतीको चरित्रभित्रको बाल सुलभता, पढ्ने चाहना र परिवारप्रतिको आत्मीयतासँगै समाजले उसलाई हेर्ने दृष्टिकोण पनि ट्रेलरमा देखाइएको छ। विशेष गरी दिदीभाइ बीचको आत्मीय सम्बन्धलाई ट्रेलरले भावनात्मक रूपमा सशक्त ढङ्गले प्रस्तुत गरेको देखिन्छ। पर्दामा पार्वतीको ट्रेलर चलिरहँदा यता दर्शक दीर्घामा रहेका अधिकांश सञ्चारकर्मीको आँखा रसाएका थिए। विशेष गरी अभिनेत्री निता ढुङ्गानाको अभिनय र उनले गरेको निर्देशनको सबैले प्रशंसा गरेका थिए। अटिजमलाई समाजले कसरी बुझ्छ, फरक क्षमता भएका व्यक्तिको इच्छा र भावनालाई परिवार तथा समाजले कसरी स्वीकार्छ भन्ने प्रश्न पनि चलचित्रले उठाउन खोजेको देखिन्छ। जे होस्, पार्वतीको ट्रेलर रिलिज कार्यक्रममा निर्देशक तथा अभिनेत्री निता ढुङ्गाना र पार्वतीका भाइ बनेका अशोक दर्जीले पत्रकारहरूले सोधेका विभिन्न प्रश्नहरूको बडो मजाले उत्तर दिएका थिए।
हामीले स्टोरीभन्दा बाहेक र एउटा लाइन, एउटा दायराभन्दा बाहेक हामी जाँदैनौँ। हामीले यो ट्रेलरलाई फिल्मी बनाउन खोजेनौँ र फिल्म फिल्मी पनि छैन। भावना छ, सम्बन्ध छ, एउटा गहिरो स्टोरीमा बगेको चलचित्र छ। दर्शक माझ त्यसरी नै पुगोस् भनेर हाम्रो टिमले सल्लाह गरेर यो किसिमको ट्रेलर हामीले बनाएका छौँ।
स्पेसल मलाई पनि माया गरिदिनु होला। अहिले म जुन टाइममा गुज्रिरहेको छु यो त मेरो यो सेकेन्ड काम हो, अनि त्यही काम भएर पनि मैले एकदमै मेहनत गरेको छु। अनि सबैजना पत्रकार दादा दिदीहरूलाई पनि के भन्छु भने एकदमै धेरै दर्शकको माझमा पुर्याइदिनु होला यो फिल्म, हेर्नै पर्ने खालको मुभी हो।
युवा ज्योतिष हरिहर अधिकारीले निर्माण गरेको पार्वतीमा निता ढुङ्गाना, अशोक दर्जी, दीपाश्री निरौला, सिरु विष्ट, राधिका कणेल, राजपङ्गेनी शर्मा, राजेन्द्र नेपाली र आशा पौडेल लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ।
हेर्नुहोस्, सिनेमाको पर्दामा कथा धेरै हुन्छन्, पात्र पनि धेरै हुन्छन्, तर केही कथा यस्ता हुन्छन् जसले पर्दा सकिएपछि पनि दर्शकहरूलाई केही बेर सोचिरहन बाध्य बनाउँछ। मलाई लाग्छ पार्वती यस्तै एउटा सिनेमा बनेको हुनुपर्छ। बाँकी त भदौ 12 पछिका दिनहरूले बताउने नै छन्, होइन त? अब पालो सिनेमा सारांशको।
आगामी भदौ 26 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र अक्षराका गीत र टिजर सार्वजनिक भइसकेका छन्। सार्वजनिक गीत र टिजरलाई दर्शकले राम्रै प्रतिक्रिया समेत दिइरहेका छन्।
अक्षरामाथि धेरै नै डोमेस्टिक भाइलेन्स गरेको देखिएको छ। अनि हाम्रो पेरेन्ट्सले पनि, अक्षराको पेरेन्ट्सले पनि होइन, उहाँलाई बिहे गर्नुपर्छ होइन, यस्तो राम्रो रिस्ता आउँछ आउँदैन भन्ने हिसाबले विवाह पनि गरिदिनु भएको छ। अनि she has gone through a lot. So अब अक्षराको journey is gonna be about strength, resilience and त्यो जर्नीले टिजरमा चाहिँ टिज मात्र गरे हो कि जिस्काइदिएको छ। अब धेरैले आफ्नो आफ्नो ओपिनियन आफै बनाउन सक्नुहुन्छ भनेर। सो I'm really hoping कि लाइक ट्रेलर छिटोभन्दा छिटो आउँछ अनि अडियन्सेसहरूले चाहिँ अलिकति पनि जिस्ट पाउनुहुन्छ कथाको।
केटाको वास्तविक पारिवारिक पृष्ठभूमि र चरित्र नबुझी केवल धन सम्पत्ति र बाहिरी अनुहारका भरमा छोरीको विवाह गराइदिँदा निम्तने कारुणिक परिणाममाथि निर्माण गरिएको चलचित्र अक्षरामा न्यान्सी खड्का र सुशील सिटौलाले शीर्ष भूमिका निर्वाह गरेका छन्। रक्सीको लतमा मातेर श्रीमतीमाथि निरन्तर शारीरिक तथा मानसिक हिंसा गर्ने र आफ्नो पारिवारिक धाक देखाउने चरित्रमा सुशील सिटौला प्रस्तुत भएका छन्। श्रीमानको कुटाई र अत्याचार सहेपछि माइती पुगेकी छोरीले बाबु सामु व्यक्त गरेको मार्मिक संवाद टिजरमा नै समावेश गरिएको छ र उक्त संवादले दर्शकको मन तानेको देखिन्छ। विनयराज पौडेलको निर्देशनमा बनेको चलचित्र अक्षराको प्रस्तुतकर्ता सोनी थापा ढुङ्गाना हुन् भने सुग्रसेन ढुङ्गानाले चलचित्रमा लगानी गरेका छन्। चलचित्रमा न्यान्सी खड्का, सुशील सिटौला, सुशील पोखरेल, अंशु महर्जन, पुष्कर राउत, रिस्ता अधिकारी, उत्तम केसी, गीता अधिकारी, वीरेन्द्र कुशवाहा लगायतका कलाकारहरूको अभिनय रहेको छ। रेखा थापा निर्देशित चलचित्र माया भनेकै यस्तै होलाको टिजर सार्वजनिक गरिएको छ। सार्वजनिक चलचित्रको टिजरमा चलचित्रका मुख्य कलाकारहरू नीति शाह, सृष्टि श्रेष्ठ, नम्रता श्रेष्ठ र दिल श्रेष्ठलाई प्रस्तुत गरिएको छ। यही भाद्र 26 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र माया भनेकै यस्तै होलामा सुदीप बरालको छायाङ्कन रहेको छ भने चलचित्रका सम्पादक बनी शाह हुन्। चलचित्रलाई हरिनारायण श्रेष्ठ, मायादेवी श्रेष्ठ, प्रकाश श्रेष्ठ र नवराज श्रेष्ठले संयुक्त रूपमा निर्माण गरेका हुन् भने चलचित्रका लाइन प्रड्युसर सञ्चारकर्मी राजन घिमिरे हुन्। आगामी भदौ 19 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र कका किकीको शीर्ष गीत सार्वजनिक भएको छ। सार्वजनिक गीतमा अर्जुन सापकोटा र मेलिना राईको स्वर छ। गीतमा अर्जुन सापकोटाकै सङ्गीत र सन्तोष सापकोटाको शब्द रचना रहेको छ। सार्वजनिक गीतको भिडियोमा चलचित्रका कलाकारहरू गौरी मल्ल, तृप्ति नाटकर, रेखा थापा, महेश त्रिपाठी, प्रकाश घिमिरे, खड्गबहादुर पुन मगर लगायतलाई देख्न सकिन्छ। भिडियोमा गायक अर्जुन सापकोटा सहित पवित्र साकी, मिस पवि, सजिना खनाल र निश्चल खड्काले पनि नृत्य गरेका छन्। गीतको कोरियोग्राफी मिगमा डी लेप्चाले गरेका हुन्। जर्सिङ पौवामा छायाङ्कन गरिएको गीतको भिडियो चलचित्रकै कथाअनुसार गाउँमा भइरहेको सेलिब्रेसनको दृश्यमा तयार पारिएको छ। चलचित्र कका किकीलाई विकी अग्रवालले निर्देशन गरेका हुन्। श्रद्धा प्रसाई र सुमित्रा थापाको निर्माणमा बनेको चलचित्र कका किकीलाई सेभेन सिज इन्टरनेसनलले वर्ल्ड वाइड रिलिज गर्दैछ। आगामी असोज 2 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र कार्के साइलाको टिजर सार्वजनिक गरिएको छ। नागपञ्चमीको अवसर पारेर निर्माण टिमले चलचित्रको टिजर सार्वजनिक गरेको हो। सार्वजनिक टिजरमा चलचित्रका मुख्य पात्र कार्के साइला अर्थात् जितु नेपालको जीवन सङ्घर्ष, गाउँलेको हेपाई र विवाहका लागि गरेको अठोटलाई प्रस्तुत गरिएको छ। राजेन्द्र बस्नेतको निर्देशनमा निर्माण भएको चलचित्र कार्के साइलामा जितु नेपालसँगै प्रियाना आचार्य, सुशील पोखरेल, वीरेन्द्र सिंह कुशवाहा, मानसी शर्मा लगायतका कलाकारहरूको अभिनय रहेको छ। त्यसो त नेपाली सिने इतिहासमै पहिलो पटक कान्स फिल्म फेस्टिभलमा पुगेको नेपाली सिनेमा एलिफेन्ट्स इन the फगले सिनेवृत्तमा चर्चा मात्रै होइन, राम्रै प्रशंसा समेत बटुलिरहेको छ।
नेपाली सिने इतिहासमा पहिलो पटक Nepali cinema elephants in the फगले 79औं कान्स फिल्म फेस्टिभल 2026 अन्तर्गतको प्रतिष्ठित युएन क्रिएसन रिगार्ड विधामा जुडी अवार्ड जित्न सफल यो सिनेमा आगामी भदौ 19मा प्रदर्शनको तयारीमा रहेको छ। यो सिनेमालाई चलचित्र विकास बोर्डले समेत सम्मान प्रदान गरिसकेको छ। कान्समा भएको वर्ल्ड प्रिमियरमा समीक्षकहरूको उत्कृष्ट प्रतिक्रिया पाएको सिनेमा एलिफेन्ट्स इन the फगको teaser, trailer र गीतलाई पनि दर्शकहरूले उत्तिकै माया गरिरहेका छन्। 2 साता अघि सार्वजनिक यो सिनेमाको गीतमा नेपालका नाम चलेका अभिनेत्री केकी अधिकारी, स्वस्तिमा खड्का, बेनिसा हमाल लगायतले टिकटक बनाएर निर्माण टिमलाई साथ दिइरहेका छन्। सिनेमा एलिफेन्ट्स इन the फगमा जङ्गली हात्तीहरूको आतंकबाट आक्रान्त हुने बस्तीमा बसोबास गर्ने अल्पसंख्यक समुदायको प्रतिनिधित्व गर्ने एक परिवारको कथा प्रस्तुत गरिएको छ। वर्ल्ड प्रिमियरमा 8 मिनट लामो स्ट्यान्डिङ ओभेसन समेत प्राप्त गरेको यो सिनेमा अविनाश विक्रम शाहले निर्देशन गरेका हुन्। सिनेमामा पुष्पा थिङ, दीपिका यादव, जस्मिन विश्वकर्मा, एलिज घिमिरे, जोएल गुरुङ, उमेश पाण्डे लगायतका कलाकारहरूको अभिनय रहेको छ। गौरी मल्ल, माउसी गुरुङ, शान्ति गिरी, सञ्जय गुप्ता दुरा, आशान्त शर्मा लगायतका कलाकारहरूको समेत यो सिनेमामा अभिनय रहेको छ। 2082 सालको ब्लकबस्टर चलचित्र उनको स्वेटरको सिक्वेल निर्माण हुने भएको छ। गत शनिबार काठमाडौँमा आयोजित तेस्रो इन्फा इन्टरनेसनल नेपाली फिल्म अवार्डको मञ्चबाट चलचित्रको सिक्वेल बन्ने औपचारिक घोषणा गरिएको थियो। सिक्वेलको नाम भने कलेजी उनको स्वेटर राखिएको छ। नवीन चौहानको लेखन तथा निर्देशनमा बन्ने चलचित्रको छायाङ्कन आगामी दशैंपछि सुरु हुने बुझिएको छ। निर्माण पक्षले चलचित्रलाई सन् 2027मा प्रदर्शन गर्ने लक्ष्य समेत राखेको छ। चलचित्रमा अघिल्लो भागकै चर्चित जोडी विपिन कार्की र मिरुना मगर पुनः दोहोरिनेछन् भने यसपटक चर्चित भारतीय लेखक तथा अभिनेता पीयूष मिश्रा पनि चलचित्रमा जोडिएका छन्। सँगसँगै चलचित्रमा एलेक्स पारस र परीक्षा लिम्बूको पनि मुख्य भूमिका रहनेछ। दुर्गेश थापाको गीत बजारमा आउँदा त्यसले छुट्टै तरङ्ग पैदा गर्ने गरेको छ। विशेष गरी तीजलाई लक्षित गर्दै उनले हरेक वर्ष सार्वजनिक गर्ने गीतहरूले आफ्नै खालको चर्चा र लोकप्रियता हासिल गर्दै आएका छन्। यसै क्रममा यसपटक पनि तीजलाई लक्षित गर्दै दुर्गेशले नयाँ गीत बिच बिचमा 2.0 सार्वजनिक गरेका छन्। विगतका वर्षहरूको तुलनामा यसपटकको गीतलाई अझ विशेष बनाउने प्रयास दुर्गेशले गरेका छन्। टिपिकल तीज गीत भन्दा पनि तीजको माहौल र भाइब्स दिने गरी तयार पारिएको बिच बिचमा 2.0 पूर्ण रूपमा डान्सिङ नम्बरका रूपमा प्रस्तुत गरिएको छ। तीजको अवसरमा महिला तथा सबै उमेर समूहका दर्शक श्रोताले गीत बजाएर भरपूर मनोरञ्जन लिन सक्ने दुर्गेशको विश्वास रहेको छ। सोमबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच दुर्गेशले बिच बिचमा 2.0 सार्वजनिक गरेका छन्। गीत जति आकर्षक छ, यसको भिडियो पनि उत्तिकै भव्य र मनोरञ्जनात्मक बनेको छ। भिडियो निर्माणमा दुर्गेशले मेहनतसँगै उल्लेख्य लगानी समेत गरेका छन्। मौसम हिमालीको कोरियोग्राफी तथा निर्देशनमा तयार भएको भिडियोमा दुर्गेश स्वयंले अभिनयसँगै दमदार नृत्य समेत गरेका छन्। उनलाई चर्चित मोडलहरू करिश्मा केसी र स्मारिका ढकालले साथ दिएका छन्। दुर्गेशका अघिल्ला प्रोजेक्टहरूमा जस्तै यसपटक पनि गुराँस नानी भिडियोमा देखिएकी छन्। भिडियोमा मिलन विश्वकर्माको कलर एवं सम्पादन रहेको छ। जे होस्, भिडियोलाई अझ रोचक बनाउँदै दुर्गेशले आफ्ना छोरा दक्षित थापालाई समेत प्रस्तुत गरेका छन्। गीत सकिएपछि दक्षितको इन्ट्री हुन्छ, जहाँ उनले भनेका छन्, मेरो बाबाको गीत आयो कि ब्यान्ड हुन्छ कि ब्याङ हुन्छ। सार्वजनिक भएको छोटो समयमै बिच बिचमा 2.0ले दर्शकको राम्रो साथ पाउन थालेको छ। गीतले छोटो समयमै लाखौं भ्युज बटुलिसकेको छ भने सामाजिक सञ्जाल तथा दर्शकबाट प्राप्त प्रतिक्रिया पनि उत्साहजनक छ। यसरी हेर्दा तीजको माहौललाई लक्षित गर्दै सार्वजनिक गरिएको दुर्गेश थापाको बिच बिचमा 2.0ले यसपटकको तीजमा राम्रो प्रभाव जमाउने संकेत देखाएको छ। गीतको चर्चा र लोकप्रियता यही गतिमा अघि बढे तीजको बजारमा दुर्गेशले फेरि एकपटक आफ्नो दबदबा कायम गर्ने निश्चित देखिएको छ। गायक शिव परियार एवं गायिका समीक्षा अधिकारी आफ्नो साङ्गीतिक प्रस्तुति लिएर अमेरिकाका विभिन्न सहरमा पुग्ने भएका छन्। शिव र समीक्षासँगै चर्चित ब्यान्ड मुक्ति एन्ड रिभाइभलले पनि अमेरिकामा विशेष साङ्गीतिक यात्रा गर्ने भएको छ। 3i entertainment USA को आयोजनामा हुन लागेको यो दुई छुट्टा छुट्टै कार्यक्रम हो।
दुई फरक कार्यक्रम मार्फत आयोजकले अमेरिकामा रहेका नेपाली समुदायलाई मनोरञ्जन र सांस्कृतिक माहौल प्रदान गर्न लागेको हो। दशैं तिहार धमाका युएसए टुर 2026 मार्फत गायिका समीक्षा अधिकारी र शिव परियारले करिब 20 सो गर्नेछन् भने मुक्ति एन्ड रिभाइभलले भने ब्यान्ड स्थापनाको 30 वर्षको यात्राको उत्सव मनाउँदै अमेरिकाका विभिन्न एक दर्जनभन्दा बढी सहरमा आफ्नो साङ्गीतिक प्रस्तुति दिने बताइएको छ। करिब 20 वर्ष अघि स्थापना भएको 3i इन्टरटेनमेन्टले अमेरिकामा रहेका नेपाली समुदायका लागि विभिन्न साङ्गीतिक कार्यक्रम, कलाकारहरूको टुर र उत्सवहरूको आयोजना गर्दै आइरहेको छ।
सिनेमा सारांशमा एउटा सिरियलको समाचार भने छुटेछ। हाम्रो कार्यक्रमको छायाकार टोलीहरूले मिलेर एउटा सिरियल बनाएका छन् जसको नाम जुनी राखेका छन्। हिजो बुधबार एक कार्यक्रमका बीच जुनीको ट्रेलर देखाइएको थियो भने उक्त कार्यक्रममा सिरियलसँग सम्बन्धित विभिन्न स्रष्टाहरूलाई सम्मान समेत गरिएको थियो।
पछिल्लो समय टेलिभिजनहरूमा टेलिसिरियलको बाढी नै आएको छ भन्दा फरक पर्दैन। सीता, भुन्टी, कान्छी, बुहारी लगायत थुप्रै टेलिसिरियलहरूले दर्शकको मन जिति नै रहेका छन्। अब सिरियलहरूको यही भिडमा अर्को नयाँ सिरियल थपिने भएको छ। कलाकार सुरेश थापा दर्शनेको लेखन तथा निर्देशनमा सिरियल जुनी निर्माण भएसँगै नेपाली सिरियलको दुनियाँमा अर्को संख्या थपिएको हो। यो सिरियलको बुधबार टिजर समेत सार्वजनिक गरिएको छ। झट्ट हेर्दा फिल्मको जस्तै लाग्ने टिजरले सामाजिक कथा बोकेको छ। सिरियलको मुख्य भूमिकामा कमला घिमिरे र रञ्जित पौडेल छन्। अन्य कलाकारहरूमा विष्णु सापकोटा, हर्के हलदार, अशोक शिवाकोटी, यादव देवकोटा सरापे, सरिता काफ्ले, सरस्वती अधिकारी, प्रभाकर नेउपाने लगायतका कलाकारहरूको अभिनय रहेको छ। काठमाडौँ स्थित जय नेपाल हलमा एक कार्यक्रमको आयोजना गर्दै निर्माण टिमले टिजर सार्वजनिकसँगै कलाकारहरूलाई सम्मान समेत गरेको थियो। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ प्रमुख अतिथि रहेको कार्यक्रममा निर्देशक दीपक आचार्य काकु, दमन रुवाखेती, हर्के हलदारका निर्देशक इन्द्रदोङ लामा, कलाकार विनोद श्रेष्ठ, सुनिसा भजगाई, बालकृष्ण ओली, सहिन प्रजापति, साम्य कार्की लगायत थुप्रैलाई सम्मान गरिएको थियो। टिजर सार्वजनिक कार्यक्रममा बोल्दै सिरियलका निर्देशक थापाले अहिले चलिरहेको कथाभन्दा आफूले केही फरक प्रस्तुति दिन खोजेको बताएका थिए। प्रष्ट मिडिया प्रणालीको प्रस्तुति रहेको सिरियलका निर्माता विज्ञान सापकोटा र सौगात छेत्री हुन् भने सिरियलका मुख्य सहायक निर्देशकमा योगेश भण्डारी रहेका छन्। सञ्जय राईले छायाङ्कन गरिएको सिरियललाई विष्णु भण्डारीले सम्पादन गरेका हुन्।
हवस् त आजलाई यति नै। तर जाँदा जाँदै एउटा कुरा हेर्नुहोस्, जिन्दगी धेरै लामो छैन, त्यसैले मनमा द्वेष होइन, माया राखौँ, प्रतिस्पर्धा होइन, सहकार्य गरौँ र एक अर्कालाई हराउने होइन, एक अर्कालाई जिताउने प्रयासमा जुटौँ। किनकि अन्ततः हामीले साथमा लिएर जाने भनेको धन, पद वा अहङ्कार होइन, हामीले अरूको मनमा छाडेको प्रेम र सम्झना मात्रै जाने हो। कर्मानुगो गच्छति जीव एका भनिन्छ नि, हो त्यति मात्रै हो। आजलाई यति श्री। सबैको जय होस्, सबैको भलो होस्।